नमस्कार एभ्रिवान, म अम्बिका रायमाझी। सदा चाहिँ आज पनि म हजुरहरूमाझ एउटा बिक्रीमा रहेको कमर्सियल घडेरीको भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरू पनि कमर्सियल घडेरीको खोजीमा हुनुहुन्छ भने अवश्य पनि यो भिडियो हेर्न सक्नुहुनेछ। आज म हजुरहरूलाई यो घडेरी चाहिँ कुन ठाउँमा पर्छ भनेर डिटेल्स भन्न लागिरहेको छु। हजुरहरूलाई देखाउन लागि घडेरी चाहिँ सुन्दरहरैचा नगरपालिका वडा नम्बर 11 धाती टोलमा पर्दछ। यो घडेरी चाहिँ यो हजुरहरूले देखिरहनु भएको छ भिडियोमा। यो पिच गरेको मेन बाटो चाहिँ 30 फुटको बाटो हो। यो बाटो चाहिँ मृगौलिया हुँदै विराटनगरसम्म नै जाने गर्दछ। मेन यही ठुलो बाटोमा नै टच भएको पूर्व मोहडा भएको अत्यन्तै राम्रो घडेरी चाहिँ हजुरहरूमाझ बिक्रीमा लिएर आइसकेको छु। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ घडेरी चाहिँ यही पूर्व फर्किएको घडेरी हो। यो धान रोपेको घर छेउको घडेरी हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यो घडेरीको दुवैतर्फ बाटो रहेको छ, कर्नरको घडेरी हो। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ भने यस घडेरीको टोटल क्षेत्रफल चाहिँ 14.75 हो भने हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ वरिपरि सबै बस्तीहरू पनि बसिसकेको छ भने यो ठुलो बाटोमा नै टच भएको कारणले एकदमै अहिले हाल तत्कालै पनि घर बनाएर पसलहरू खोलेर बस्दाखेरि एकदमै मजाले पसलहरू चल्ने ठाउँ छ। यसमा चाहिँ देवचोक भनेर यहाँ बोर्डमा पनि लेखिएको छ, हजुरहरूले यहाँ बोर्डमा पनि देख्न सक्नुहुनेछ। अब म हजुरहरूलाई ढिला नगरी यो घडेरीको प्राइस भन्न लागिरहेको छु। यो घडेरीको टोटल क्षेत्रफल 14.75 धुर हो भने यसको मोहडा चाहिँ पूर्वतर्फ फर्किएको छ। यस घडेरीको मुख चाहिँ हजुरहरूले टोटल 31 फुट पाउन सक्नुहुनेछ। अब म हजुरहरूलाई ढिला नगरी यो घडेरीको प्राइस भन्न लागिरहेको छु। यो घडेरीको प्राइस चाहिँ मात्र प्रति धुर 2,10,000मा नै आएको छ, किनकि एकदमै अर्जेन्ट भएको कारणले यहाँको चलन चल्तीको रेटभन्दा पनि एकदमै सस्तो रेटमा आएको छ। हजुरहरूलाई यो घडेरी कस्तो लाग्यो? यदि मन परेमा म हजुरहरूलाई सम्पर्क नम्बर भन्न लागिरहेको छु। सम्पर्क नम्बर रहेको छ 9827005573मा सम्पर्क गरेर हजुरहरूले यस घडेरीको बारेमा डिटेल्स थाहा पाउन सक्नुहुनेछ। आजको घडेरीको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। अनि आगामी दिनहरूमा पनि यस्तै घरघडीहरूको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट हजुरहरूमा बिदा हुन चाहन्छु। हस् त, बाई बाई।